A different voice of Nepal. FarakSandesh.com.
त्यस्तै जसले धर्म मास्यो, जसले नेवारीहरूको परम्परा मास्यो, जसले तपाईँको गुठी विधेयक जस्ता चिज ल्यायो, तिनीलाई तपाईँले भोट हाल्नु भनेको तपाईँले एउटा मृत्युपत्रमा हस्ताक्षर गर्नु बराबर हो। यो सुध्रिन आवश्यक छ, सुध्रिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को यहाँ गजबको कुरा भएको छ, भ्यू टावर बनाएका छन्, देख्नु भएको छ। नेपाल आफैले डाँडाकाँडा भएको ठाउँ हो। झन्डै यहाँ तपाईँको विश्वका 10वटा अग्ला हिमालहरू छन्। झन्डै हरेक ठाउँमा आफैमा आफै प्राकृतिक भ्यू टावर छन्। अनि भ्यू टावर बनाउने, करोडौँको खर्च गर्ने, अनि त्यो भ्यू टावरबाट के हेर्ने? गरिबी हेर्ने, अशिक्षा हेर्ने, पीडा हेर्ने, दुःख हेर्ने। यो कार्यकर्तालाई पाल्ने किसिमको जुन प्रवृत्ति भएको छ, जसरी कार्यकर्तालाई रिझाउने किसिमको प्रवृत्ति भएको छ, यो प्रवृत्तिबाट मुलुक अगाडि बढ्दैन, मुलुक अगाडि जाँदैन। ती भ्यू टावरहरू तत्काल खारेज गरियोस् र ती भ्यू टावर जसले बनाएका छन् तिनीहरूको सम्पत्ति छानबिन गरेर तिनीहरूलाई आपराधिक ठहर गरेर तिनीहरूको सम्पत्ति बेचेर पनि तपाईँको सरकारको खातामा पैसा आओस्। भ्यू टावर बनाउनुको सट्टा अब हामीले अस्पताल बनाउनुपर्छ। भ्यू टावर बनाउनुको सट्टा अब हामीले स्कुल, अस्पताल, विद्यालय हरेक कुराहरू बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। अब चुनाव आउँदैछ, आउँछन्, ठिकै छ, तपाईँहरू पनि जानुहोस्, भोट हाल्नुहोस्। हामी भोट नहाल भन्दैनौँ, तपाईँलाई जसलाई ठिक लाग्छ उनीहरूलाई पनि भोट हाल्नुहोस्, भोट नहाल हाम्रो भन्नु छैन। तर भोट हाल्दाखेरि एकपटक सोच्नुहोस्, तपाईँ एकपटक मात्रै सोचिदिनुहोस्। के सोचिदिनुहोस् भने तपाईँले हालेको भोटले तपाईँको छोराछोरी निःशुल्क पढ्न पायो कि पाएन, तपाईँले हालेको भोटले तपाईँले निःशुल्क अस्पतालमा उपचार पाउनुभयो कि भएन, तपाईँले हालेको भोटले तपाईँको बाटो बने कि बनेन, तपाईँले हालेको भोटले तपाईँको धर्म संस्कृति बच्यो कि बचेन कि भन्नुहोस्। एउटा कथा भन्छु म तपाईँलाई। एकजना तमलेटी कमरेड एउटा घरमा गएछ अरे। एउटा घरको आँगनमा एकजना दिदी बसिराख्नु भएको थियो अरे। अनि त्यहाँ के भनेछ अरे, दिदी दिदी 1000 रुपियाँ दिन्छु, मलाई भोट हाल्नुहोस् भनेछ। अनि त्यो दिदीले जवाब दिनुभएछ, के भन्नुभएछ भने मलाई 1000 रुपियाँ चाहिँदैन, बजारमा गएर एउटा गधा किनेर ल्याइदिनु, गधा किनेर ल्याइदिनु भयो भने म तपाईँलाई भोट हाल्छु भन्नुभएछ। अनि त्यो तमलेट हो कि कमरेड गएछ बजारमा, बजारभरि खोजेछ, 50,000 भन्दा तल त गधा आउँदै आउँदैन। अनि फेरि फर्किँदै स्यास्या गर्दै आएछ, दिदी बजारमा गएँ, गधा त 50,000 पर्दो रहेछ, बरु म 2000 रुपियाँ दिन्छु, मलाई तपाईँ भोट हाल्नुहोस् भनेछ। त्यो दिदीले भन्नुभएछ, बजारभरि तपाईँ जानुभयो, गधाको मूल्य त 50,000 रहेछ, अनि हामी मान्छेको मूल्य 2000, त्यही भएर हामी तिमीलाई भोट हाल्दैनौँ, हामी हलोलाई भोट हाल्छौँ। यो सत्य घटनामा आधारित हो। यो अवस्था भएको छ। अब तपाईँहरूको भोट सीमित व्यक्तिगत फाइदाका लागि र यसो न अलिकति पार्टीसाटी गरिदिएपछि, यसो अलिकति ठेक्कापट्टा दिएपछि तपाईँहरूले भोट हाल्नुहुन्छ भने हाल्नुहोस्, हामी केही भन्दैनौँ। यहाँभन्दा सबभन्दा खराब अवस्था देख्नुहुन्छ। आएको थियो बुङमतीमा, यहाँ आएर एकछिन भनेको थियो भन्नुहोला, अबको 10 वर्षपछि तपाईँ हामी भेटौँला। किन तपाईँहरू पनि जीवित हुने हो, हामी पनि जीवित हुने हो। अनि त्यतिखेर देशको हालत हेर्नुहोला, तपाईँको हालत हेर्नुहोला। संसारमा के हुन्छ थाहा छ? आज 3 करोड पैसा छ भनेर कसैले फुर्ती नलगाए हुन्छ। यदि देशको अवस्था पुरै बिग्रियो भने त्यो 3 करोड एकै रातभित्र 3 रुपियाँको बराबरको महत्त्व रहँदैन। उदाहरणका लागि श्रीलङ्कालाई हेर्नुहोस्, उदाहरणका लागि भेनेजुएलालाई हेर्नुहोस्, उदाहरणका लागि ग्रिसलाई हेर्नुहोस्, उदाहरणका लागि तपाईँको जिम्बाब्वेलाई हेर्नुहोस्, कस्तो भएको थियो। 10 लाख रुपियाँमा पाउरोटी किनेर खानुपर्ने अवस्था आएको थियो। 1 किलो टमाटर किन्नका लागि तपाईँको पैसा भारीमा बोकेर तपाईँको लगेर बेच्नुपर्ने अवस्था आएको थियो। नेपालको त्यो अवस्था आउँदैन भन्न सकिँदैन। उदाहरणका लागि अहिले हामीसँग विदेशबाट पठाउने रकम 10 अर्ब डलर मात्र बाँकी छ। 10 अर्ब, श्रीलङ्कासँग 6 अर्ब थियो। अहिले श्रीलङ्कामा कपी किन्ने पैसा छैन, कर्मचारीलाई तलब खुवाउने पैसा छैन, त्यहाँ पैसाको कुनै महत्त्व नै छैन। नेपालमा पनि त्यो अवस्था हुन्छ। अहिले मसँग 3-4 करोड छ, के मेरो फरक पर्ला, बाबुबाजेको सम्पत्ति बेचे पैसा छँदैछ भनेर घमण्ड नगरे हुन्छ। देशको हालत पुरै खराब भयो भने तपाईँको पैसा कागज बराबर हो, त्यसको कुनै महत्त्व रहँदैन। यो अवस्था आउँछ। भ्रष्टाचार गर्छन्, देश लुट्छन्। यो लुट्ने परम्परा कसले बनायो भनेपछि नेता त आफै बनायो होइन नि त। नेता म आफै नेता हुँ भनेर बनायो होइन, जनताले भोट हाले हो। जनताले भोट हाल्दाखेरि एकपटक सोचिदिनुहोस्, राम्रो मान्छेलाई भोट हाल्नुहोस्, सही मान्छेलाई भोट हाल्नुहोस्। यदि त्यो मान्छेले गलत गर्यो भने त्यसका खबरदारी पनि गरिरहनुहोस्। र राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले अग्रिम भनेका छौँ, कुनै पनि भ्रष्टाचार गर्यो र कुनै पनि उम्मेदार हुनभन्दा अगाडि उसले गएर के भन्ने, भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर भनेर मन्दिर मस्जिद र गुम्बामा जाने, शपथ खाने, त्यसपछि मात्रै तपाईँको उम्मेदवारी दर्ता गर्ने भनेर आचार संहिता बनाएका छौँ। र यदि कसैले त्यो भ्रष्टाचार यदि गर्छ भने त्यसलाई अन the spot त्यो जनप्रतिनिधिलाई कारबाही गर्ने र पार्टीको साधारण सदस्य नरहने गरिकन कारबाही गर्नका लागि पनि हामी अगाडि अध्यक्षज्यू स्वयंले घोषणा गर्नुभएको छ। यसका लागि हामी तपाईँसँग मतदान माग्न आएको। अर्को कुरा, आज नेवार समुदायको पहिचान के हो? म पनि छेत्रीको छोरा, ठकुरीको छोरा, म र हजुरको नेवारसँगै उभियौँ भने नेवार समुदायको एउटा बेग्लै किसिमको एउटा पहिचान छ। त्यो पहिचान हो। संसारमा अरू सबैले जे गर्ला तर नेवारले कहिले पनि धर्म बेच्दैन भन्छ। जहिले पनि नेवार समुदायले धर्म, संस्कृति र परम्परालाई मान्छ भन्छ। र आज पनि बरु अन्य जो धर्मावलम्बी अरू छन्, जातिहरू छन्, तिनीहरू बिक्री भएको देख्छु म। तपाईँको देख्नु भएको छ नि, सीमित पैसामा धर्मै परिवर्तन गरेका छन्, सीमित व्यक्तिगत फाइदामा तपाईँको आफ्नो आस्थासम्म बेचेका छन्। तर नेवार समुदायले कहिल्यै पनि आफ्नो आस्था बेचेन, कहिल्यै पनि आफ्नो धर्म बेचेन, आफ्नो संस्कृति बेचेन, आफ्नो परम्परा बेचेन। तर आज तिनै धर्म बेचुवालाई, त्यही संस्कृति बेचुवालाई तपाईँ कुन एङ्गलले भोट हाल्नुहुन्छ? एकछिन आफैलाई आफै सोच्नुहोस् त। संसारको सबभन्दा ठुलो पाप गरेछु, यो पाप पखाल्न मन्दिर जानु पर्यो, लाग्दैन तपाईँहरूलाई? लाग्छ लाग्दैन? गुठी विधेयकको आन्दोलन कसका विरुद्धमा थियो? के नेपाली काङ्ग्रेसका विरुद्धमा थियो? गुठी विधेयकको आन्दोलन के राजाका विरुद्धमा थियो? गुठी विधेयकको आन्दोलन पम्फा भूषाल र यहाँका माओवादी र एमालेका विरुद्धमा थियो। यिनीहरूले धर्म मासे, त्यसका लागि हामीले आन्दोलन गरेका थियौँ। कसले मास्यो? तपाईँहरूले चुनेर पठाएको प्रतिनिधि होइन। के भन्थे? गुठीको जग्गा ल्याएर पार्टीका कार्यकर्तालाई दिने, कार्यकर्ताले त्यो जग्गामा तपाईँहरूलाई कब्जा गर्ने, तपाईँको धर्म मास्ने, संस्कृति मास्ने, परम्परा मास्ने। त्यति मात्र होइन, गुठीको जग्गा कार्यकर्तालाई दिएर त्यसमा हस्पिटल होइन, कार्यकर्ताले डिपार्टमेन्ट स्टोर खोलेर त्यसमा पैसा कमाउने थलो बनाउने। त्यति मात्र होइन, गुठीको जग्गा लगेर दारू पार्टी गर्ने रेस्टुरेन्ट खोल्ने भनेर तपाईँहरूलाई गरे। अझै तिनलाई भोट हाल्नु भनेको आफ्नो मृत्युपत्रमा तपाईँले हस्ताक्षर गर्नु बराबर हो भन्ने हामीलाई लाग्छ र हामी ठान्छौँ। सोध्नुहोस् एकछिन, तपाईँका सांसद आयो भने यो सडक कसले बनायो, ठेक्का कति परेको छ, पैसा कति आएको छ, एकछिन सोधिदिनुहोस्। अब आज बिजुली आएको छ अरे, बडा गजबको काम भएको छ। एक दिनमा झन्डै 38 रुपियाँ युनिट बिजुली भारतबाट खरिद गर्दैछन्। नेपालको बिजुली 4 रुपियाँमा भारतलाई बेच्ने, भारतको बिजुली 38 रुपियाँमा किन्ने, अझै प्रचण्ड क्रान्तिकारी बन्ने, तपाईँ ताली पट्काउने, तपाईँ भोट हाल्ने। हाल्नुहोस्, त्यो दिनसम्म हाल्नुहोस् जुन दिनसम्म तपाईँको किडनी र कलेजोको दाम बजारमा लाग्दैन, त्यो दिनसम्म तपाईँ भोट हाल्नुहोस् भनेर म भन्छु। हामीलाई भोट हाल भन्दैन, तिनीहरूलाई नै हाल्नुहोस्। तर जुन दिन तपाईँको कलेजो बिक्री हुन्छ, जुन दिन तपाईँको किडनी बिक्री हुन्छ, अनि त्यो दिन तपाईँलाई होस आउँछ। होस आएको बेला तपाईँलाई के हुन्छ भने अब मृत्यु हुनु सिवा अर्को विकल्प हुँदैन। उदाहरणका लागि अहिले अस्पतालमा जानुहोस् त, तपाईँ निःशुल्क उपचार पाउनुहुन्छ। तपाईँको जग्गा बेच्नुपर्छ अस्पतालमा बिल तिर्नका लागि, छैन। कसको छ लगानी? यिनै पार्टीका नेताहरू र यिनै कम्युनिस्टका अगाडि पछाडि हिँड्नेहरूले अस्पताल खोलेका छैनन्। अहिले स्कुलको बिल तिर्नका लागि, तपाईँका बच्चा बच्चीहरूको बिल तिर्नका लागि बाबुआमाले जग्गा बेच्नुपर्छ। होइन भने दुबई र मलेसिया र अमेरिकातिर गएर अर्काको देशमा काम गर्नुपर्ने बाध्यता हुन्छ। यो अवस्था बढ्दै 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 जान्छ। अनि के हुन्छ, एक दिन किडनी र कलेजो बेच्नुपर्छ। म भन्छु, अनुरोध गर्छु, हामीलाई भोट होइन, तिनलाई नै हाल्नुहोस्। तब कहिलेसम्म हाल्नुहोस् भने जबसम्म तपाईँको किडनी र कलेजोको दाम बजारमा लाग्दैन तबसम्म भोट हाल्नुहोस्। त्यतिखेर तपाईँको चेत आउँछ, तर त्यो चेत धेरै ढिला भइसकेको हुन्छ। अर्को कुरा, यो सडक कसले बनाएन, यो गुठी कसले मिच्यो, यो धर्म कसले मास्यो, परम्परा कसले मास्यो, अनि आज यो मुलुकलाई विश्वको सबभन्दा गरिब मुलुक कसले बनायो? आज बिजुली एक दिनमा तपाईँ हामी जनताले तिरेको पैसा 12 करोडभन्दा बढी पैसा भारतलाई दिँदैछ। को छ ऊर्जा मन्त्री? तपाईँकै सांसद पम्फा भूषाल छन्। तिनलाई त्यो अधिकार छैन। नेपाली जनताले करबाट तिरेको बिजुलीको पैसा भारतसँग बिजुली किनेर, त्यो पनि 1072% बढी महँगोमा बिजुली किन्ने, अनि हामी जनताले खर्च गरेर पाइ पाइ गरेर रगत पसिना एक एक गरेर जम्मा गरेको पैसा अनि भारतलाई दिने।
अनि तिनले भारतका विरुद्धमा काम गर्ने, अनि तपाईँ भोट हाल्ने, हाल्नुहोस्, मजाले हाल्नुहोस्। एक दिन यो देश टाट पल्टिन्छ, एक दिन यो देश विश्वको सबभन्दा गरिब देश बन्छ। जुन आज तपाईँले खाइराख्नु भएको छ खाना खोजिन्छ, तपाईँले खानाका लागि नै मान्छे मार्नुपर्ने अवस्था आउँछ। उदाहरणका लागि अफगानिस्तानमा हेर्नुहोस् के भयो हालत, के भयो? आफ्नो रोटी खानका लागि आफ्नी छोरी बेचेको भिडियो आएको छ। आफूले खाना खानका लागि आफ्नो बच्चा बेच्नुपर्ने अवस्था आएको छ। त्यो अवस्था नेपालमा नआउला भन्न सकिँदैन। यही अवस्था यदि रहने हो, यिनै दलहरूलाई तपाईँले चुनावमा भोट हाल्ने हो, यिनै भ्रष्टाचारीलाई पटक पटक तपाईँले चुन्ने हो भने त्यो अवस्था आउँछ। देश बन्यो भने सबैको बन्ने हो, देश बिग्रियो भने तपाईँको बिग्रिने हो। प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीको केही बिग्रिँदैन। यो कुरा याद गर्नु होला तपाईँहरूले। भोट हाल्दाखेरि आफ्नो अधिकारलाई प्रयोग गर्नुहोस्, एकपटक सोच्नुहोस्, मतदान जीवनदान भनेर अगाडि बढ्नुहोस्। म यति भन्दै बिदा हुन चाहन्छु। यो बाटो किन बनेन, गुठी कनले मिच्यो र यहाँ पटक पटक धामी र झाँक्रीको जुन नाटक गरेका छन् नि, आफै धामी आफै झाँक्री, अनि नाटक गर्ने, सरकारमा आफू पनि बस्ने, अझ भन्ने ए तपाईँले जग्गाको मुआब्जा पाएको छैन, तपाईँलाई अन्याय छ, त्यही भएर म तपाईँको साथमा छु भन्ने, अनि दुई चारजना तिनका कार्यकर्ता जाने, हाम्रो नेता त तपाईँको साथमा छ भन्ने, अनि माथि सरकारमा बस्ने र कमिसनको खेल गर्ने, अनि सरकारमा बसेर ती त लगा नेवार समुदाय भनेको त्यत्तिकै हुन्, मैले मेरो कार्यकर्तालाई लटपट लटपट गरेर मैले त्यो कार्यकर्तालाई मनाउने गरिसकेको छु, किनकि संसारमा फलामले फलामलाई काट्छ भन्छन् नि। तपाईँ नेवार समुदायहरूको यो जग्गाको जो विरोधी आन्दोलन, तपाईँहरू यो जग्गाको मुआब्जामा सबभन्दा ठुलो विरोधी कोही छ भने तपाईँकै भित्र बसेको पार्टीको कार्यकर्ता नै त्यसको मुख्य विरोधी छ। तपाईँले यो कुरा पत्ता लगाउनुहोस्, बाहिरको मान्छे होइन, तपाईँ भित्रकै मान्छे छ। को छ, के भन्छ थाहा छ? ए त्यो हलानो महर्जन त मेरो पार्टीको कार्यकर्ता हो, त्यसलाई मैले मनाइसकेको छ, तलका दुई चारजना केटाहरू ग्रुप गरेर आन्दोलन गरिहाल्छन्, माथि म सरकारमा छँदैछु। अनि सरकारलाई के भन्छ, ए जग्गा ठोक्दै ठोक्दै मुआब्जा नदिएर ठोक, मैले मेरो कार्यकर्ता पठाइसकेँ। अनि तल कार्यकर्ता आएर के भन्छ, होइन होइन मुआब्जा पाउनुपर्छ आन्दोलन गर भन्छ। अनि माथि गएर के गर्छ, होइन मुआब्जा दिने होइन भनेर धामी र झाँक्रीको नाटक गर्नेलाई एकपटक तपाईँको हातमा अधिकार आएको छ त्यो मतदान, यसलाई चुनावमा बहिष्कार हुने गरी जमानत जफत हुने गरेर भोट हाल्नुहोस्। त्यस पछाडि यिनीहरू सुध्रिन्छन् कि सुध्रिँदैनन्, बरु अर्को चुनावमा यिनलाई भोट हाल्नु होला। हस्, जय नेपाल, जय राष्ट्रवाद।
A different voice of Nepal. FarakSandesh.com.